So welcome to my channel. आज चाहिँ शनिबारको दिन, म भर्खरै नुहाएर कपाल पनि चिसै छ अनि मेरो छोरीले चाहिँ पार्क जाउँ भन्दै थियो, त्यही भएर चाहिँ आज म नानीलाई पार्क लिएर जाँदैछु। हाम्रो घरको नजिकै चाहिँ यहीँ पार्क छ एउटा सानो सानो, त्यति ठुलो त्यति धेरै खेल्ने कुराहरू त छैन, तर पनि सानो सानो पार्क छ बच्चाहरूलाई भुलाउने बाटो। अनि हामी चाहिँ अब पार्क जाँदैछौँ। मेरो सानो भान्जी पनि यहाँ, मेरो सानो भान्जी पनि आएको छ। हेलो भान्जी, हेलो। ल अब हामी चाहिँ पार्क जाँदैछौँ है। यहाँ चाहिँ मेरो छोरी हुनुहुन्छ। ल जाउँ। चितवनको घाम चाहिँ यस्तो छ है। अहिले बेलुकाको कति बज्यो, 5:30 भइसक्यो र पनि घाम यति चर्को छ। हामी चाहिँ अब पार्क जाँदैछौँ। सानो side side side, left side पख्नुहोस् न, पख्नुहोस् न मामुलाई। कस्तो हो, किन हो मलाई छोडेर गएको? यताबाट जाऊँ कान्छु, यतैबाट जाउँ। होइन होइन, यही बाटो जाउँ। यहाँ रहेको छ हाम्रो गुम्बा। मेरो छोरी चाहिँ फुरफुर फुरफुर पर्दै हिँड्दैछ। पखन नदौड्यो।
एक्साइटमेन्ट हो त।
अँ अँ छम छम। सानो हजुरको कपाल काटौँ है, हजुरभन्दा नि ठुलो भइसकेको छ कपाल। रोक न,
किन नकाट्ने नि?
मतलब
किन नकाट्ने नि कपाल?
किन नकाट्ने कपाल भन त, किन
जे भयो नि। अनि मान्छेहरू कता खोलामा पुग्यो भने माथि आउँछ नि त।
तिमी खोलामा किन पुग्ने त? यही रहेको छ हाम्रो पार्क। हाम्रो चाहिँ यसपालिको ल्होसार पनि यही पार्कमा नै सेलिब्रेट गरेको थियो। म त माइत गएको थिएँ, तर चाहिँ एकदमै राम्रो व्यवस्थित कार्यक्रम अनि धेरै नै रमाइलो गर्नुभएको थियो। म चाहिँ माइत भए पनि लाइभ चाहिँ हेरिरहेको थिएँ। अनि यो रहेको छ हाम्रो सानो पार्क। मेरो छोरी चाहिँ दौडिँदा दौडिँदा उसलाई भेट्नै सक्दैन हो। ल आऊ यता, कति नाच्ने हो र। ल
सिरैमा शिरबन्दी,
कान्दैमा। ल हामी चाहिँ अडियन्स हो। ल है, 3 2 1 गो।
शिरबन्दी कानैमा
यता मा मेरो झुम्का कैमा फुले।
नाकैमा
के भयो स्वर भर्खरको भर्खर।
आँखैमा गाजर
मै नाच्छु छमछमी छम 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 बजाइदेऊ न मादल गिन्टाङ। ल जाऊ जाऊ।
गर्मी भयो भाइ।
सानो हजुरको हातमा के हो देखाइदिनु त, देखाउनु न राम्रोसँग, यता फर्केर यसरी देखाउनुहोस् त, दिनुहोस् त हात। के हो यस्तो, कसले बनाइदिनु भएको रे? के हो रे सानो त्यो, के हो रे? ल जाऊ, ल स्लाइड खेल्ने हो, खेल्ने?
भन्न भन न।
ल खेल न त, कुन चाहिँ खेल्ने? कस्तो एकदम यहाँ त भ्ल्याटै जान्छ भुइँमा जस्तो। ल जाऊ, ल जाऊ दिदी बहिनी जाऊ,
आउनु दिए दिदी हजुरले म
बिस्तारै है सानो। त्यहाँ चाहिँ अलि ठुलो स्लाइड छ, यहाँ चाहिँ सानो छ बच्चाहरूको लागि। तातो छ होला है,
के हुन त बहिनी
केही हुन त। ए त्यो ऊ भयो नि त लुगा। के हो स्लाइड नै हुँदैन त छोरो, तिम्रो लुगा भएन के?
छाला रातो हुने।
अँ अर्को सुरुवालहरू अँ भयो छोरो, नगर, ऱ्यासेस हुन्छ फेरि उसले।
जानुहोस् अब हजुर।
खेल नि त कान्छु तिमी नि एकचोटि। ल ल म चाहिँ भिडियो गर्दैछु है।
एकजना मान्छे सबै गएपछि म कि जान्न जानु न यो हुन्छ अहिले।
ए
रोकिया रोकिया रोकिया।
बस्नुभन्दा अगाडि त्यो उयो गर नि छोरो, उठ त एकचोटि। त्यो स्कर्ट तल हो त्यस्तो गरेर बस्छ त अनि इजी हुन्छ कि। ए खुट्टा कता अड्क्यो।
अब जानु म त खेल्छु, म जानु।
पहिला त डर,
ल यतापट्टि साइडमा है, अब यो यता साइडमा, यता पनि खेल न।
फेरि समाउनु कोही नि आउनु नि, फेरि समाउनु कोही नि आउनु त्यहाँ, फेरि लड्ला।
के हो त्यस्तो?
हलियो
ए हल्लियो लचक लचक भयो।
यहाँ खुट्टा
यो त चिप्लेनी क्या भयो।
मेरो सानोले फेरि जहिले पनि सुल्टो लाउनुहुन्छ कि चप्पल है।
यहाँ अब
सानो तिमीले के जहिले पनि सुल्टो लगाउँछ है चप्पल, हो किन भन्नु त? आज सुल्टो लगाएको छ कि उल्टो लगाएको छ?
उल्टो
उल्टो रे। अनि थाहा रहेछ त उल्टो। ओइ बिस्तारै है बिस्तारै है। के हो यहाँ पनि हल्लियो लचक लचक भयो त। ल भयो है, तिनटैमा भयो। ल अब पिङ्क खेल्नु जाऊँ।
कुन त्यहाँ खाली
पिङ्क पिङ्क उता अर्कोपट्टि छ नि त, अर्को साइडमा जाउँ न।
अर्को त खेल्दिनँ।
ल दादाहरूलाई एकैछिन छोडिदेऊ न है, बहिनी खेल्छ। ल आऊ,
उयो पिङ राम्रो होइन, उयो राम्रो।
ल आऊ आऊ सानो, यहाँ दादाहरूले छोडिदिनुहुन्छ। ल छोडिदेऊ त एकछिन। मेरो छोरी चाहिँ चिप्लेटी मात्रै खेल्ने अरे, अनि हामी चाहिँ माइजू भान्जी चाहिँ पिङ खेल्दैछौँ।
पिङमा हावा खा त्यहाँ त यस्तो गरौँ भयो।
कति मजा आएको है कान्छु।
उता उता मात्रै खेल्छ, उता के अरे त्यो चिसो होइन, यता खेल्न लाग्यो त आता आता भनेर उता गयो।
त्यतापट्टि त्यो माथिको छतले गर्दाखेरि शीतल भएको छ नि त।
घाम उतापट्टितिर घाम लागेन नि त
हामीले चाहिँ रिया भान्जीलाई मिस गरेछौँ धेरै। रिया भान्जी
बिचरा।
राम्रो देखेको वेदर। वाउ,
बादल कस्तो क्लियर देख्यो है।
बादल सरी उडी उडी के भन्छ नि, पछि आउने छु बादल के बनेर।
पछि आउनेछु बादल
अनि छैन,
छैन त आएन।
प्राय गीतहरूको त्यस्तो हुन्छ कि लिरिक्स के है, अनि सुन्दाखेरि चाहिँ आउँछ होइन, तर आफैको
पछि गाउने कस्तो हुन्छ कि।
ल म त सुतेँ, म त सुतेँ।
आऊ तिमी
मम्मी भाइ साहब, मम्मी पनि भाइ साहब हुन्छ। ल जाऊँ जाऊँ। चाहिँ हामी जाँदैछौँ लिची हन्ट गर्न।
Lychee hunting, lychee hunters plus lychee hunting.
ल त, ल त, ल ब्रुक्को उठ्ने है।
आए
ल जाऊँ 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 जाऊँ, आऊ सानो
मैले भनेको मानेन भने फेरि म स्लाइड खेल्छु नि यहाँबाट।
खेल।
हामी त गयौँ लिची हन्टिङ गर्न।
बाई। ल आऊ।
मलाई थाहा छ कि आज लोग्नुहुन्छ।
त्यस्तो कन्फिडेन्स
मलाई थाहा छ कि
आफ्नो आमाले छोरीलाई कहाँ छोडेर जानु सक्छ त है, हो कि होइन भन्नुहोस् त? आफ्नो मामुले कहिले छोरीलाई छोडेर जान्छु त एक्लै?
छोड्दिनँ।
अनि त
सिधा पार नि यसलाई।
खुट्टा अड्क्यो सानो, ल जाउँ।
अघि गर्ने कि मैले आफै राखेको हो,
कस्तो हो?
म आफै राखेको हो कि मामा बुझ्नु भएन।
बुझेँ हजुर बुझेँ। यहाँ टेनिस कोर्ट रहेको छ। त्यसरी दौडिने होइन नि छोरो, दौडिनुहुन्न, त्यो दौडिने हो। अझ हेर न दिदीलाई, के अरे
आउनु मामु।
चिप्ले घसेको होइन, चिप्ले घसेको मामुले गाली गर्छ भनेर।
आउनु
आउनुहोस् मामु, मेरो प्यारी मामु रे अझ। चिप्ले किरा।
मामु अब लिची लिची टिप्नु।
हजुर हस्। अब हामी चाहिँ जाँदैछौँ लिची टिप्नलाई। यो चाहिँ मैले लिची टिप्ने जुगाड है। भोगटी छ, भोगटी भोगटी। हामी चाहिँ यताबाट जाँदैछौँ। यहाँ छ हाम्रो चेरी।
मामु यता त रेड रेड भएछ नि।
कति धेरै पाकेको रहेछ हेर्नु त,
यहाँ थाहा छ कि मामु पाकेको। अन्त मामु
कस्तो मिठो छ चेरी, खाऊ।
चेरी
कस्तो मिठो छ चेरी त। फेरि मैले चाहिँ अब लिची टिप्ने जुगाड गर्दैछु।
अघि त्यो प्रिजाले दौडाएर मेरो पसिना कस्तो भयो।
सास अटक गया। तर यतिको बेलामा दौडिन उफ्रिन कति सक्ने है। ल अब चाहिँ यो रेडी भइसकेको छ। अब चाहिँ म लिची झार्न जाँदैछु। सर्पत आउन नि,
म थाप्छु। दिया दिदी, दिया दिदी हजुरले लिनु है मैले।
ओए
यो त माथिबाट नकाट्दो रहेछ नि त। ओइ
मेरो यसमा ग्रिन कलरको किरा आएको, सातो उडेको गयो।
छ्या,
यस्तोमा आउँदो रहेछ क्या।
देख क्या कान्छु माथिसम्म।
ओए खस्यो फाइनल्ली।
ये
वाउ,
लामखुट्टेले टोक्यो मलाई, लामखुट्टेले टोक्यो है।
मेरो हातमा अघि प्रिजासँग बाहिर गएको थिएँ, हातमा यस्तो भयो।
कता खस्यो जस्तो लाग्यो भाइ। यता यता पनि एउटा एउटा पनि कति किम्ती हुन्छ क्या लिची त, एउटा पनि छोड्नु मन लाग्दैन।
खानु मन लाग्छ है कस्तो
कस्तो मिठो भएछ। यसपालि पानी धेरै परेको छ नि त, अस्ति नै त अमिलो भएको थियो तर अहिले त गुलियो भएर दिदीलाई खुवाइदेऊ।
खतरा कस्तो राम्रो देखेको भाइ यो लिचीको रुख त।
दिदी ओइ मेरो छोरा टाउकोमै लाग्यो।
वा सब टिपी टिपी। वाउ, ल हाल। ए होइन, म आफै हान्छु। हाई लिची,
है मेरो लिची
लिचीहरू
लिची यता आउन छिटो, मलाई खाऊ, म पेटमा गइहाल्छु हो क्या।
आऊ मलाई खाऊ।
लिची यता आऊ,
वाउ,
वे क्या खतरा,
लिची यता आऊ, म खान्छु हजुरलाई।
So beautiful.
नखाए पनि खाम खाम लाग्ने के। हो गर्मी भयो।
झन् बिरामी भएको बेलामा त।
आमा मैले के अरे प्रेग्नेन्सीको टाइममा कम त खाएँ त लिची र आँप। आमा त्यही भएर नि मेरो छोरीलाई यति विधि गर्मी हुने।
Thank you. यत्रो खतरा झुप्पामा कि यसरी त्यो राख्दाखेरि कि पात मात्र झऱ्यो भने त मोय मोय हुन्छ।
त्यस्तै भइरह्यो हेर्नु न। मेरो तिनवटा अटेम्प्ट त्यस्तै
तिनवटा अटेममा पात पात खस्यो।
अटेम्प्ट फेल भयो कि तिनवटा।
अघिको मोमोले गर्दा मेरो पेटै दुख्छ।
यस्तो भयो भने चाहिँ यसको इगो हुन्छ के। यसलाई मैले छिचिसम्म एउटा आउने हेर न। तर बिचरा यिनीहरूलाई घाउ लागिसक्यो त छोड्नुहुन्न के। वा
बल्ल खस्यो। के भएको, मेरो औँला मात्रै देखियो।
ल कति भयो सानो?
ओए वाउ,
म पनि अलिक प्रो हुँदै गएको छु है अब लिची हन्ट गर्न।
हन्टिङ जर्नीमा पुग्नु अब।
यत्रो पढ्यो पढ्यो लास्टमा के लिची टिप्ने हुने रे के।
यो एउटा मात्रै के बोक्छौ हौ तिमी? आऊ
बिचरा साथी भएन, अब हाम्रो पेटमा साथी हुन्छ। प्रिजा तिमीले कपाल किन नकाट्ने रे भन न?
कति भन्ने र?
मैले सुनेको छैन कि, मैले सुनेको छैन कि।
मेरो मामुले हजुरलाई भनिसक्यो, आफ्नो माइजूले भनिसक्यो।
कहिले?
मैले अघि भन्थेँ नि त, छोरा है सानो, अब तिम्रो टाउकोमै आउनु सक्छ छोरा।
ठ्याक्कै यहाँ लाग्छ अब।
मलाई नै लाग्यो। मैले हजुरलाई भनेको थिएँ नि सानो, फ्रुट्सको ललिपप भनेर यस्तो हुन्छ कि फ्रुट्सको ललिपप हेर्नुहोस् यहाँ, healthy. Take this, welcome.
Thank you. के भनेको मेरो मालिकको लिची किन टिपेको भन्यो?
के भनेको रे त्यसलाई जुन गरेर
बाख्राहरूले किन मेरो मालिकको लिची टिपेको भन्यो?
कसलाई?
तिम्रो
ए सानो त्यहाँ नगर, बाजेले के छोड्नु भयो होला यहाँ?
मालिक त हाम्रो बाजे हो त, हाम्रो टिप्न दिइहाल्छ नि।
यता त्यहाँ यता यता यता। उसले के भने अरे भन न, म बाजेलाई मलाई एउटा बाख्रा दिनु भने अरे होइन। अनि त्यसपछि अनि मलाई बाख्राको घर छुट्टै बनाइदिनु, मेरो बाख्राको घर भनेको अनि किन त नि है हाम्रैसँग राख न भनेको त। अनि तपाईँहरूले के अरे काटेर खाइदिन्छ मेरो बाख्रा भने अरे।
पछि त्यो बाख्रा काटेर खाने नै हो।
अनि आज खसी बेच्नु भएको ममहरूले तिनवटा, उसले चाहिँ के भन्यो, खसीको चाहिँ गेम छ अरे, त्यो गेम खेलाउन लगेको हो अरे, अनि ल्याउँछ अरे।
अब अर्को जन्ममा ल्याउँछ।
अँ ल चम्चा।
मामु
हेर त हामी तिनजना, आमा छोरी अनि भान्जी।
रोइदेऊ न अब। उही एउटा चाहिँ हल्का सानो हुनु पर्यो।
अनि कि आमा
ऊ
अनि यहाँ उस पनि रहेछ, प्रिजा होइन, यो रुद्वी हो, रुद्वी।
यहाँ प्रिजा को? ए अँ रुथवी। प्रिजा त अलि ठुलो।
हेर त सानो, यहाँ रुद्वी पनि रहेछ।
माइजू छोरी एन्ड भान्जी भन्नुभयो।
बाबा, मेरो कान्छो बाबा अनि मेरो कान्छो मम्मी अनि रुद्री।
त्यो चाहिँ फ्युचरको सेकेन्ड सन कि त त्यो के भनौँ डटर।
अब म चाहिँ लिची बोकेर लागेँ है घरतिर।
वाउ
अहिलेसम्मको हाम्रो मेहनत यही हो। यता
चलो
मेरो भाइ त आफ्नो
सानो त्यताबाट नहिँड, यो निकाल्नु।
यो कस्तो गिलो गिलो है, हिँड्दै कस्तो हुन्छ।
यत्रो टिप्दाखेरि धेरै टिपे जस्तो लाग्छ, जम्मा यति पो रहेछ त है। खान्छु।
अब हामीले टिपेको धेरै लाग्यो होला, तर आएको त थोरै हो नि त, पातै पात झरेको थियो।
यति टिपेछौँ, टिप्दाखेरि कति धेरै टिपे जस्तो लागेको थियो, तर जम्मा यति रहेछ। ए गरिब मरे हात त्यो यति टिप्दा नि। ल दिदी आउनुभयो।
हेर त योलाई के भइसक्यो नानी,
ओ उसलाई लामखुट्टेले टोकेको नि
लामखुट्टेले टोक्यो ढाँडैभरि। खुट्टा डाबरै डाबर
कस्तो, हामीलाई एउटा टोके छैन, उसलाई होइन पचत्तै।
डाबरै डाबर।
खै
ऊ हेल्दी छ नि त मम्मी,
मलाई जस्तो मलाई पनि धेरै
खै देखाइदेऊ त कस्तो कस्तो टोक्यो मेरो बच्चालाई। अँ टिप्न चाहिँ नआउने, खाना चाहिँ हेर न कति फर्स्टमा
कस्तो राम्रो छ।
तिमी लिची त मिठो छ, पाकेको आइज।
अझै
हो
सबै पाके।
पाके खा। ल लिचीले हान्यो,
बेच्ने भनेको देखिए होइन, लिचीले हान्छ अरे भाउजूले।
आऊ न। अब चाहिँ हामी लिची खान्छौँ एकछिन फ्रिजमा राखेर।
भ्लग बनाउँदै लिचीको माइजू मान्छे
फ्रिजमा त अलरेडी हाल्छ नि मामाले।
अब चाहिँ हामी एकछिन लिचीले चिसो बनाएर फ्रिजमा राखेर लिची खान्छौँ। आजको लागि चाहिँ यति नै। Thanks for watching till the end. यदि तपाईँहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ चाहिँ को माइला हो कि माइली हो?
सक्यो
यहाँ चाहिँ हाम्रो माइला देवर हुनुहुन्छ। खै माइली, अनि माइलीको त किन आउनै छोड्यो त हो?
खै
दिदीलाई पालो दिएको हुनु।
माइली गायब भयो पुरै, अन्डरग्राउन्ड हो। हजुर,
होइन, भ्लगमा खाएको खाइ गरेर मोटायो भनेर हो कि हो?
यहाँ चाहिँ मेरो सानोलाई चाहिँ लामखुट्टेले एकदम धेरै टोकेको रहेछ, त्यही भएर ऊ चाहिँ यहाँ एकदम चिलाइरहेछ है।
हो।
अब चाहिँ हामी लिची खान्छौँ।
ए भ्लगमा नि धेरै खानु पर्यो है।
ल, अब चाहिँ मैले चाहिँ मेरो भिडियो अब यहीँ एन्ड गर्न चाहन्छु।
खाइदिन्छु।
बाई।
ए लिची टिपेर ल्याएको माइली भनिदियो।